नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। नेपालीमा एउटा उखान छ, खाएको विष पो लाग्छ, नखाएको के लाग्छ। तर सर्लाहीमा एउटा झुप्रोमा बस्दै आएका विपन्न परिवारको आमा छोरालाई यो उखान केवल उखानमा मात्रै सीमित हुने स्थिति आएको छ। आर्थिक अवस्था एकदम कमजोर भएका रामेश्वर सहनी र उनकी आमा मलभोगिया कुमारी सहनीले घर छेउको नहरमा केही माछा मारेर बेचेर गुजारा चलाउँदै आएका थिए। तर एकाएक घरमा अदालतबाट चिठी आयो, तिमीले 20 लाख रुपैयाँ ऋण लिएका रहेछौ, ऋण दिने दिनेश सहनीले पैसा फिर्ता नगरेको भन्दै तिमीलाई मुद्दा गरेको छ, अदालतको म्यादपत्र समाउनु। उनीहरू एकाएक छाँगाबाट खसे जस्तै भए, किनकि उनीहरूले न कसैबाट ऋण लिएका थिए न कसैलाई लिनु नै थियो। यो 20,000 घरमा नभएका उनलाई 20 लाखको ऋण कसरी भयो? यो कसरी सम्भव हुन्छ? त्यो पनि चिनजानै नभएको नरेश सहनी भनिने व्यक्तिबाट यो कर्म। अहिले यही तनावमा आमा छोराको बिल्लीबाट भएको छ। दर्शकवृन्द, ठगहरूको अनेकन प्रपञ्च हुन्छ र सोझोपनको फाइदा उठाएर निमेषभरमै सिद्ध्याइदिन्छन् भन्ने तथ्य तपाईहरूलाई देखाउँदैछौँ। रामेश्वर सहनीको यो दर्दनाक कथा।
सर्लाही बलरा नगरपालिका 2 का 30 वर्षीय रामेश्वर सहनी घर नजिकैको खोलाको नालामा माछा मारेर आफ्नो परिवारको गुजारा चलाउँछन्। माछा बेचेर बिहान बेलुकाको छाक टार्ने उनको परिवारले यति बेला 20 लाखको मुद्दा खेपिरहेको छ। जीवनमा एकमुष्ट यति मोटो रकम नदेखेका उनलाई छिमेकी जिल्ला रौतहटका नरेश सहनीले 20 लाख ऋण नतिरेको भन्दै अदालतमा मुद्दा दायर गरेपछि रामेश्वर यति बेला न्यायका लागि काठमाडौँ आइपुगेका छन्। उनकी आमा मलभोगिया कुमारी सहनीले 2073 साल फागुन 15 गते 20 लाख रुपियाँ ऋण लिएको र नतिरेपछि अदालतको शरणमा आएको नरेश सहनीले अदालतमा दर्ता गरेको फिराद पत्रमा उल्लेख छ। तर राम्रोसँग नेपाली बोल्न नजान्ने रामेश्वर आमाले पैसा लिनु त परकै कुरा, कपाली तमसुकमा प्रयोग भएको औँठा छाप नै किर्ते भएको दावी गर्छन्।
हजुर, पत्र आयो अदालतबाट। हामी हाम्रो घरमा पत्र आयो, हामी अचम्म भइसक्यो, मैले लिएको छैन तर 20 लाख रुपियाँ कहाँबाट भयो यस्तो पत्र। अब पत्र बुझ्यो, अब पत्र बुझेर अहिले हामी जो प्रक्रिया छन् अदालतको त्यही प्रक्रिया गरेछौँ।
चिन्दै नचिनेको व्यक्तिबाट 20 लाख रुपियाँ ऋण लिएको पत्र अदालतबाट आएपछि उनको परिवार विचलित भएको छ। पेटभरि खान नपुग्ने उनको परिवार यति बेला अनावश्यक 20 लाखको बोझले निसासिएको छ। नखाएको विष लागेपछि छोरा रामेश्वरले यति बेला साहु महाजनसँग ऋण काटेरै मुद्दा खेपिरहेका छन्। कपाली तमासुकमा प्रयोग गरिएको औँठा छाप आफ्नो आमाको होइन भन्नेमा ढुक्क रहेका रामेश्वर त्यसलाई कानुनत प्रमाणित गर्न राष्ट्रिय विधि विज्ञान प्रयोगशाला पुगेका छन्। काठमाडौँ आउने भाडा समेत ऋण खोजेर आएका उनी निराश भएको देखिन्छ। उनकी आमा उमेरले 58 वर्ष भइन्, अहिलेसम्म कहीँ कतै ल्याप्चे हानेको उनलाई थाहा छैन। तर आर्थिक अवस्था कमजोर भएका उनीहरूको सर्लाहीमा केही कट्ठा जग्गा रहेको त्यही सम्पत्ति हडप्ने नियतले नरेश सहनीले झुटो मुद्दा दायर गरेको उनको भनाइ छ।
तर नरेश सहनी हाम्रो अब पछि थाहा होला कि यो गुन्डाहरू छ कि नक्कली आदमी मान्छे छ, यस्तो एउटा ग्याङै चल्छ यो नक्कली रौतहटमा। कसैको नाममा 20 लाख हो, कसैको नाममा 40 लाख, 35 लाख हो, 50 लाख हो बोलियो, यस्तो यस्तो बोले कपाली तमसो तयारी गरेर मुद्दा गर्छ।
सदार सहनीको छोरा नरेश सहनी बाबु छोराको धन्दा नै गरिब दुखीको अवस्था हेरेर किर्ते कागजात बनाई अर्काको सम्पत्ति कब्जा गर्ने नियत रहेको उनलाई नजिकबाट चिन्नेहरू बताउँछन्। नरेश सहनीले ऋण लिएर नतिरेको भन्दै अदालतमा मुद्दा दायर गरेको यो पहिलो घटना भने होइन। उनले यसअघि पनि त्यस्तै प्रयोजनको दुईवटा मुद्दा दायर गरिसकेका छन्। जालझेल गरेर हत्याउन सके अर्काको सम्पत्ति हडप्ने, मुद्दा हारे छोडिदिने यी बाबु छोराको नियतदेखि धेरै मान्छे सशङ्कित छन्। 2073 साल फागुन 15 गते रामेश्वरकी आमा मलभोगिया कुमारीले लिएको भनिएको कपाली तमासुकमा 20 लाख रुपियाँको सैकडा 10% दरले 2073 साल चैत मसान्तभित्र सावा ब्याज बुझाउने शर्तमा लिएको उल्लेख छ। यसले पनि के देखिन्छ भने नरेश सहनी तराईमा गरिबमाथि मिटर ब्याजको धन्दा चलाउने अर्का सुदखोर हुन् भन्ने कुरामा बल पुगेको छ।
अब अदालतबाट हाम्रो आमाको औँठाको परीक्षण नमुना लिएर परीक्षणको लागि अहिले राष्ट्रिय विज्ञ प्रयोगशालामा पठाएको छ। अब के गर्छ, अब कस्तो हुन्छ सर, अब नक्कली त नक्कली हो।
आमा के भन्नुहुन्छ त?
आमा भन्छ हामी लिएको छैन, मैले गरेको छैन।
कहीँले कता बोले हामी ल्याप्चो छाप लगाएको छैन।
एक त लिँदै नलिएको पैसामाथि जालसाजी गरिरहेका उनले ब्याज नै सैकडा 10 भनेपछि यिनको नियत सफा छैन भन्ने छर्लङ्ग हुन्छ। तराईमा केही आउरे बाउरेलाई अघि पछि लगाएर सोझा साझामाथि अत्याचार गर्दै आएका उनको विषय यसअघि पनि बाहिरिएको थियो। रामेश्वरको परिवार भन्दा अघि नरेशले रौतहटकै बैजू शाह र राजा सहनीमाथि 30 लाख र 37 लाखको मुद्दा दायर गरेका छन्। बैजू शाहको मुद्दा अझै विचाराधीन छ भने राजा सहनी पुनरावेदन अदालत गएका छन्। सदार सहनी बाबु छोराको विषयमा त्यहाँको स्थानीयले काठमाडौँ आएर सीआईबीलाई समेत जानकारी गराएका छन्। माछा मारेर जीविकोपार्जन गर्दै आएका हेर्दै टिटलाग्दा रामेश्वर जस्ताले वर्षौंदेखि टाठा बाठा भनिएकाहरूको दमन र अत्याचार खेपिरहनु परेको छ। यदि रामेश्वरको परिवारले नरेश सहनीको ऋण खाएको हो भने भोलि अदालतले ठहरे बमोजिम तिर्नु पर्ला। यदि होइन भने अनाहकमै गरिब दुखीलाई दुःख दिएर मानसिक रूपमा जुन त्रास सृजना गरिएको छ, यस्ता गिरोहलाई हदैसम्मको कारवाही हुन जरुरी छ।
रामेश्वर माछा मारेर आफ्नो परिवारको गुजारा चलाउँछन्। माछा बेचेर बिहान बेलुकाको छाक टार्छन्। आमालाई माया गरेर बस्छन्। आमाको स्नेह नै उनलाई संसार लाग्छ। तर रामेश्वरको परिवारले यति बेला 20 लाख रुपियाँको मुद्दा खेपिरहेको छ। कहिल्यै नदेखेको 20 लाख, कहिल्यै नलिएको 20 लाख रुपियाँको ऋण मुद्दा अहिले अदालतमा विचाराधीन छ। औँठा छाप गरिएको भनिएको कपाली तमासुक देखाएर नरेश सहनीले उनीहरूमाथि अत्याचार गरिरहेको तथ्यहरूले देखाउँछ। झुकिएर वा बाध्यतामा परेर समेत औँठा छाप नलगाएको रामेश्वरकी आमाको बयान छ। तर नरेश सहनीले त्यो तमासुकमा लगाइएको औँठा छाप सही भएको दावी गरिरहेका छन्। नरेश सहनीलाई अहिले नै दोषी करार गर्न सकिन्न, यो अदालतको अनुसन्धानकै क्षेत्राधिकार हो। तर सामान्य हिसाबमा पनि अन्जान व्यक्तिको नाममा ऋणको नक्कली कागजपत्र खडा गरेर अपराध गर्ने नरेशको जाल प्रष्ट देखिन्छ। बाँकी प्रसङ्ग हामी जोड्नेछौँ ब्रेकपछि। जीवनमा एक मुष्ट त्यति मोटो रकम नदेखेका उनलाई छिमेकी जिल्ला रौतहटका नरेश सहनीले 20 लाख रुपियाँ ऋण नतिरेको भन्दै अदालतमा मुद्दा दायर गरेपछि रामेश्वर यति बेला न्यायका लागि काठमाडौँसम्म आइपुगेका छन्। उनकी आमा मलभोगिया कुमारी सहनीले 2073 साल फागुन 15 गते 20 लाख रुपियाँ ऋण लिएको र नतिरेपछि अदालतको शरणमा आएको नरेश सहनीले अदालतमा दर्ता गरेको फिराद पत्रमा लेखिएको छ र त्यो नक्कली 20 लाख रुपियाँको कागजले उनीहरूलाई काठमाडौँसम्म ल्याइ पुर्यायो। तर राम्रोसँग नेपाली बोल्न नजान्ने रामेश्वर आमाले कल्पनै नगरेको यति ठुलो पैसा लिएकोमा रत्तिभर विश्वास गरेका छैनन्। बाँकी हेरौँ यो रिपोर्टमा।
2073 सालमा 20 लाख रुपियाँ दिएको भनेर किर्ते कागजात बनाउने नरेश सहनीलाई रामेश्वरले यसअघि देखेका पनि रहेनछन्। मुद्दा परेपछि अदालतमा आऊ जाऊ थालेका उनले पहिलो पटक देखेकै त्यहीँ हरे। साउको मुख नदेखी 20 लाखको बोझ टाउकोमा बोकेर हिँडेका उनी उन्मुक्तिको खोजी गर्दै काठमाडौँ आइपुगेका हुन्। अदालत धाउँदा धाउँदा गलेका रामेश्वरको आशाको त्यान्द्रो अब राष्ट्रिय विधि विज्ञान प्रयोगशाला बाँकी छ। प्रयोगशालाले सत्य तथ्य रूपमा जे साँचो हो त्यही रिपोर्ट दिनेमा उनी विश्वस्त छन्। अदालतको पत्रसहित आफ्नो आमाको औँठा छापको नमुना बोकेर प्रयोगशाला पुगेका उनी रिपोर्टको पर्खाइमा छन्। देख्दै नदेखेको र चिन्दै नचिनेका मान्छेले एकैपटक अदालतमा मुद्दा दायर गरेपछि रामेश्वरको परिवार आफै अचम्ममा परेको छ।
त्यो लग्यो सर, त्यो साँच्चीकै हो, लगेको हो।
तराईमा गरिबी र अशिक्षालाई हतियार बनाएर साहु महाजन भन्नेहरूले यस्तो कुकर्म गर्ने गरेका छन्। अर्काको सम्पत्तिमा आँखा गाडेर राजनीतिको आडमा पनि समाजमा यो खालको गतिविधि हुने गरेको छ। यसको एउटा उदाहरण रामेश्वरको परिवार पनि हो। राम्रोसँग लेखपढ गर्न नजानेका रामेश्वरको परिवारलाई ल्याप्चेको लफडामा यति बेला नरेशको परिवारले घसेटिरहेको छ। तराईमा मिटर ब्याजको चर्को धन्दा सेलाउन नपाउँदै फेरि जाली तमसुकको विषय बाहिरिएको हो। तराईमा केही माफियाहरूको चङ्गुलमा परेका रामेश्वर पहिलो व्यक्ति भने होइनन्। विगतमा पनि गरिबको छाप्रोमा आँखा गाड्ने महाजनहरू प्रशस्तै छन्, तर नखाएको ऋण देखाएर गरिबमाथि अत्याचार गर्ने यस्ता व्यक्तिलाई अब समाजले तिरस्कृत गर्न सक्नुपर्छ।
होइन भने सधैँ गरिबलाई चुसेर ढाडिने यिनीहरू आफ्नो मिसनमा सफल भए भने थप हौसिएर अरूमाथि ज्यादती गर्नेछन्। नरेशको जाली मुद्दाले सर्लाहीका रामेश्वर मात्रै होइन, रौतहटकै बैजू शाह र राजा सहनी पनि अदालत धाइरहेका छन्। नरेशले राजा सहनीमाथि 2074 सालमै 37 लाखको मुद्दा दायर गरेका छन्। बैजूमाथि पनि 30 लाखको मुद्दा छ। अदालतबाट नरेशकै पक्षमा फैसला आएपछि 37 लाखको मुद्दा खेपेका राजा सहनी पुनरावेदन अदालत गएका छन्। बैजूको मुद्दा विचाराधीन छ भने रामेश्वरको आमा मलभोगिया कुमारीको मुद्दा पनि चलिरहेको छ। किर्ते कागजात बनाएर गरिबलाई दुःख दिने सरदार र नरेश बाबु छोरादेखि त्यस क्षेत्रका स्थानीय आतंकित छन्।
यस्ता अपराधीहरूलाई निगरानी गर्ने सवालमा राज्यका तत्त जिम्मेवार चाहिँ निकायहरू निष्क्रिय रहेको जस्तो देखियो। सर्लाहीकै पनि यो तपाईँको कपाली तमसुक चाहिँ नि बनाएर होइन, उसलाई चाहिँ नि अनावश्यक रूपमा चाहिँ ऋणी बनाएर ठगिया छ नि होइन। यसमा पनि चाहिँ नि तपाईँको स्थानीय लोकल एडमिनिस्ट्रेसनको ध्यान आकृष्ट गर्दा गर्दै पनि स्थानीय प्रशासनले चाहिँ नि ध्यान नदिएको भन्ने चाहिँ नि गुनासो पनि आएको छ।
केही कुण्डले मुण्डले पालेर प्रभाव जमाउँदै आएका उनको धन्दा नै अर्कालाई ठग्ने भएको पीडितहरू बताउँछन्। विवादित पात्र सहनी बाउ छोराले यस्ता घटनालाई त्यसै पचाउने गरेका छन्। उनको विषयमा प्रहरी प्रशासन जानकार भए पनि चुइक्क बोल्दैन।
यस्ता ठगहरूका रेकर्डहरू मलाई त के लाग्छ भन्दाखेरि प्रहरी प्रशासनसँग चाहिँ नि हुन्छ होइन, प्रहरीहरूले निगरानी गरिरहेको हुन्छ, तर यिनीहरूलाई संरक्षण दिने जुन तह र तब्का छन् त्यो राज्यका चाहिँ नि शक्तिशाली निकायसँग गाँसिएका छन् होइन। त्यसले गर्दा प्रहरी प्रशासनले पनि यस्ता व्यक्तिहरूमाथि चाहिँ नि हात हाल्न चाहिँ नि हिचकिचाउँछ। त्यसकै कारणले गर्दा अहिले डिजिटल प्लेटफर्मको चाहिँ नि दुरुपयोग चाहिँ नि भएको हामीले पाएका छौँ। अहिले डिजिटल सुरक्षामाथि पनि यसले ठुलो प्रश्न चिन्ह चाहिँ नि जन्माएको छ, हेर्नुहोस् होइन। यस किसिमको ठगी यो नेपाली समाजको लागि त नौलो हो नि। त्यसले गर्दा डिजिटल सुरक्षामा हाम्रो सरकार चाहिँ नि कुन स्तरमा चाहिँ नि रहेछ भन्ने उदाङ्गो पनि पारेको चाहिँ अवस्था हो जस्तो लाग्छ मलाई।
नेपालीमा एउटा उखान छ नि, लेखेपछि देखिन्छ भन्ने हो। किर्ते कागज भए पनि लेखेको र औँठा छाप गरेको कागज बोकेर बाउ छोरा हिँड्ने भएकाले पनि धेरैले मुख खोल्न नसकेका हुन्। सहनी बाउ छोराको लेनदेनको विषयमा उनले नै पाल्दै आएका आफ्ना खालका मान्छेलाई साक्षीको रूपमा राख्ने गरेको खुलेको छ। व्यावसायिक रूपमा फार्मेसी सञ्चालक नरेशको परिवारले यसअघि कतिलाई यसको शिकार बनाए त्यसको लेखाजोखा छैन, तर कानुनी रूपमै 3 जनाले यति बेला मुद्दा खेपिरहेका छन्।
ठगहरूको अनेक दाउ हुन्छ दर्शकवृन्द। अझ तराई भूमिमा गरिबी र कथित तल्लो जातिको दर्जामा ठालुहरूले देखादेखी धम्क्याएर लुट्ने गरेका छन्। नक्कली कागजात बनाएर गरिबको पसिना लुट्ने मात्रै होइन, 50,000 ऋण दिएर 50 लाख ब्याजको हिसाब खोज्ने अनि नदिए धम्क्याउने गिरोह पनि तराईमा व्याप्त छ। तराईको अहिलेको मूल समस्या नै यसरी गरिब र निमुखा जनताको उठीबास लगाउने, दुई चार पैसा भएकाहरू करोडपति हुने विकृति देखिएको छ। हामी प्रसङ्ग जोड्छौँ ब्रेकपछि। छोटो समयमा धेरै आर्थिक लाभ लिने लोभ गर्दा यहाँ कैयौँ परिवार विलापमा रुमलिएका छन्। गैर कानुनी मानिएको मिटर ब्याजमा गरिएको ठुलो लगानी असुल हुन नसकेपछि लगानीकर्ता विलापमा परेका छन्। नक्कली तमासुक गराउने मात्रै होइन, यसरी नक्कली ऋण थोरै दिएर धेरै ब्याज लिने मिटर ब्याजीहरू पनि तराईमा सलबलाइरहेका छन्। लगानीकर्ताका घर सम्पत्ति मिटर ब्याजका कारण सखा पनि हुन थालेको छ। बढी ब्याज पाइने लोभमा मिटर ब्याजमा गरिएको ठुलो लगानी लगभग फस्ने स्थितिमा छ। र तराई क्षेत्रमा देखिएको यो व्याप्त अर्को अपराध हो मिटर ब्याजको कथा। हेरौँ यो रिपोर्टमा।
लाख दिएर करोड असुल्ने धन्दामा सुस्ताकै चर्को मिटर ब्याजी सुदखोर दाजुभाइ सुनिल र जगदीश गुप्ता लागेपछि उनीहरूबाट उन्मुक्ति पाउन सुस्ताको एउटा गाउँ नै काठमाडौँ आइपुगेको छ। घरबार सबै सकियो, ऋणबाट उम्किन पाइएन। ऋण चुक्ता गरेको कागजपत्रमा उसकै अक्षर र हस्ताक्षर छ, तर पनि बन्दगी राखेको जग्गा फुकुवा भएन भन्दै यति बेला सुस्ता, प्रतापपुर, बर्दघाट, रामग्राम, सरावल र नवलपरासीबाट मिटर ब्याजी पीडितहरू घाम पानी नभनी माइती घरको सडकबाट न्यायको भेक मागिरहेका छन्। नवलपरासी, सुस्ता, प्रतापपुर, बर्दाघाट, रामग्राम र सराबल गाउँ पनि मिटर ब्याजको चङ्गोलमा फसेको छ। साहुले लिएको रकमभन्दा दोब्बर तेब्बरको तमसुक बनाउने र साहुभन्दा बढी ब्याज लिने तथा गरिबलाई धम्क्याएरै उनीहरूको जग्गा जमिन हडप्ने सुदखोरहरूको हरकतले आजित भएका पीडितहरूले प्रहरी प्रशासन पनि नगुहारेका होइनन्। तर कतैबाट न्याय नपाएपछि उनीहरू यति बेला काठमाडौँले सुनिदिन्छ कि भनेर माइती घरको सडकमा छन्। पछिल्लो समय सिङ्गो गाउँ नै मिटर ब्याजको चङ्गलमा फसेको घटनामा सुस्ता पहिलो भने होइन। यसअघि तराईका जिल्ला सर्लाही र सप्तरीमा पनि मिटर ब्याजीको आतङ्क डरलाग्दो थियो। पीडितहरू हारगुहार गर्दै प्रहरी कहाँ पुगे पनि यो विषयमा पीडितहरूले उचित न्याय पाएको देखिँदैन, जसका कारण साहुहरूले सर्वसाधारणको जग्गा जमिन हडपेर सुकुम्बासी बनाएका छन्। मिटर ब्याजीको लेनदेनको कारोबारबाट पीडित भनिएका व्यक्तिहरूले आफूहरूले लिएको ऋण चुक्ता गरे पनि अधिकांश पीडितहरूसँग चुक्ता गरेको प्रमाणपत्र भएको देखिँदैन।
स्थानीय प्रशासन, प्रहरी प्रशासनले यो समस्यालाई सुनिदिएको भए हैन, निमुखा यी नागरिकहरूको चाहिँ नि जल्दो बल्दो मुद्दालाई सम्बोधन गरिदिएको भए यहाँसम्म आउनै पर्थेन। राज्य के भन्छ? प्रमाण छैन। यी गरिबको हकमा, गरिब त लुटिएका छन्, घरद्वार छैन हैन, सबै चाहिँ नि तपाईँको जिम्मेदारले लुटे, सामन्तले लुटे। अब ती सामन्तीमाथि मुद्दा चलाउनको लागि प्रमाणै छैन भनेर सरकारले गैर जिम्मेवार जवाफ दिइरहेको मैले पनि मिडियाहरूमा हेरेको छु।
चर्को मिटर ब्याजमा सर्वसाधारणलाई दुनो गाई बनाएर चुसिरहेका सुदखोर बासाहरूले बिचरा ती सोझा साझा जनतालाई के को हिसाब देखाउँथे र? वर्षौंसम्म ऋण तिरिरहँदा पनि उनीहरूले ऋण चुक्ता भएको कागज कहिल्यै हात परेन, जसका कारण उनीहरूको घर जग्गा नै सुदखोरको पोल्टामा पुगेको छ।
त अब त्यही जग्गामा छौँ। अब जग्गा अब शिवकुमार अब मेरो साहु हो, तर उसले बेचेको चाहिँ सन्तोष प्रजापतिको नाममा छ, त्यहीँ बसिरहेछौँ। जोतभोग हामी नै गरिरहेछौँ जग्गा। कोही त्यस्तो अहिले खोज्न आएको छैन। अस्ति नै एकछिन आएको थियो त्यो सन्तोष प्रजापति, मेरो जग्गा हो, नक्सा लिएर आयो। मैले भने यसरी हुन्न, तपाईँ कोसँग जग्गा लिनुभयो, हामी यहाँ पहिला जग्गा हेर्न आउनु पर्थ्यो। अनि उसले भने शिवकुमार धोबी। मैले त्यसरी हुँदा कागज जब देखाएँ त्यसपछि ऊ भाग्यो, डरायो ऊ।
मिटर ब्याजी पीडितहरूको समस्या स्थानीय सरकारले नसुनेपछि राजधानी आएका हुन्। यति बेला सरकारले मिटर ब्याजीको जाल जेलबाट मुक्त गराउने आश्वासन दिएको छ। तैपनि माइती घरमा धरना भने रोकिएको छैन। लामो समयको हार गुहारपछि प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार गृहमन्त्री बालकृष्ण खाँड, नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंह, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र गृह मन्त्रालयका सहसचिवलाई मिटर ब्याजीको समस्या समाधानका लागि उपायहरू पहिचान गरी अपराधीलाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका छन्। कार्यदलले मिटर ब्याजी समस्या बढी भएका जिल्लाहरूमा स्थलगत भ्रमण गरी समस्याका कारणहरू तथा समाधानको उपायहरू पहिचान गर्ने, मिटर ब्याजी अपराधमा संलग्न व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउने उल्लेख छ। भलै ढिलै भए पनि सरकारको यो कदमले झिनो आश पलाएको छ। यस्ता खुङ्खार मिटर ब्याजीहरूलाई सरकारले कानुनी दायरामा ल्याएर दण्डित नगरे अरू पनि सुदखोर जन्मिनेमा दुई मत छैन। त्यसैले बेलैमा यस्ता अपराध कर्ममा लाग्नेहरूलाई ठेगान लगाउन जरुरी छ।
अहिले पश्चिम महेन्द्रनगरदेखि पूर्वको इलामसम्म यो बिना धितो कर्जा लिने मान्छेहरू घर परिवार छोडेर हिँड्नेदेखि सँगै लिएर आत्महत्यासम्म गरेको समाचारहरू आइरहेका छन्। मर्नु न बाँच्नुमा पुगेका केही परिवार अहिले काठमाडौँसम्म आएर राज्यलाई मिटर ब्याजीहरूको मनोपरी सुनाइरहेका छन्। ती मिटर ब्याजीहरू चाहिँ निर्धक्क घुमिरहेका छन्। 1 लाख ऋणको 50 लाख रुपियाँ दिँदा पनि ऋण चुक्ता नभएपछि पीडितहरू राज्य गुहार्दै काठमाडौँ आएका छन्। जिल्लामा भएका प्रशासनले यी पीडितहरूको समस्या सुनिदिएनन्। यी गरिबलाई बैङ्कमा गएर ऋण लिनुपर्ने भयो भन्ने धितो खोज्छन्। बिचराहरूसँग सम्पत्तिको नाममा के नै छ र धितोका लागि दिनलाई? अनि त्यही मिटर ब्याजीकोमा गएर 1-1.5 लाखको ऋण लिएर घर खर्च चलाउनु परेको छ र पनि मिटर ब्याजीहरूको मनोपरीले बिचराहरू झन्झन नागिएका छन्। मिटर ब्याजीहरूको एउटा अपराध अनि नक्कली तमासुक बनाएर रामेश्वरका आमा छोरालाई सिद्ध्याउने अर्को अपराधहरूको गिरोह, दुवै तराईमा सलबलाइरहेका छन्। यिनीहरूलाई निष्क्रिय पार्न राज्य संयन्त्र गम्भीर बन्नै पर्छ। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।